अन्तिमतिर पनि अत्यन्तै उत्साहित छौँ र हप्ताभरि नै भइरहने सङ्गति र सुसमाचारको निम्ति पनि हामी अत्यन्तै उत्साहित छौँ र त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। पास्टर बुवा आएर प्रचार गर्नुभन्दा अगाडि म तपाईँलाई केही परमेश्वरको वचनबाट केही कुराहरू बाँड्न चाहन्छु। तपाईँले रोमी 8:28 पल्टाउन सक्नुहुन्छ र यहाँ चाहिँ यस्तो लेखिएको छ, म तपाईँहरूको निम्ति र मेरो निम्ति र हामी सबैको निम्ति पढिदिन्छु र तपाईँ बाइबल हेर्न सक्नुहुन्छ। हामी जान्दछौँ, रोमी 8:28, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। त्यो हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जब हामी यो प्रतिज्ञालाई हेर्छौँ भने यो विश्वासीहरूको निम्ति प्रतिज्ञा हो, यो विश्वासीहरूको निम्ति प्रतिज्ञा हो र ती विश्वासीहरूमा पनि विशेष गरेर हैन जसले बाइबलीय शिक्षा अनुसार आफ्नो निर्णयहरू गर्छन्, बाइबलीय शिक्षा अनुसार आफ्नो बाटोहरू तयार पार्छन् र परमेश्वरले मार्गनिर्देशन गर्नुभए अनुसार आफ्नो जिन्दगीका हरेक पलहरूमा उनीहरूले मार्ग चित्रित गर्छन्, ती विश्वासीहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण। उदाहरणको लागि ओके ठिक छ, परमेश्वरले मलाई सबै कुराहरूको निम्ति भलाइ नै गर्नुहुन्छ भनेर म सोध्छु र त्यसपछि म एउटा बारमा जान्छु अनि बारमा गएर म अत्यन्तै बढी रक्सी पिउँछु अथवा वाइन पिउँछु, यति पिउँछु कि होइन म थामिन पनि सक्दिनँ। अनि म मनमा नै चाहिँ सोचौँला कि अब परमेश्वरले हरेक कुराहरू भलाइकै निम्ति गर्नुहुन्छ होइन। त्यसपछि अब मेरो कार छ भने म अथवा मेरो बाइक छ भने होइन, मेरो कार छ भने म कारमा गएर बस्छु, सबै कुराको निम्ति भलाइ नै हुन्छ भनेर कारमा 110 स्पिडमा होइन, 110 होइन 150 स्पिडमा पुरा कुदायो भने के हुन्छ? पहिला म आफै पनि आफूलाई थाम्न सकिरहेको छैन, सँगै मेरो कारको गति पनि होइन 160-70 छ भने सायद त्यति गतिमा पुग्छ पुग्दैन मलाई थाहा छैन, तर छ भने होइन त्यहाँ चाहिँ भलाइ नै हुन्छ होइन। हामी अन्दाज गर्न सक्छौँ होइन त्यो व्यक्तिलाई कस्तो किसिमको भलाइ हुन सक्छ। तर दैनिक जीवनमा परमेश्वरले दिनुभएको ज्योति, परमेश्वरले प्रस्तुत गर्नुभएको उहाँको चरित्र र बाइबलीय शिक्षाद्वारा जब हामी दैनिक जीवनमा निर्णय गर्छौँ भने त्यसले चाहिँ सबै कुराको निम्ति भलाइ नै उत्पादन गर्छ। चाहे त्यो हाम्रो जीवनमा खराब घटना किन नहोस्, चाहे हाम्रो जीवनमा असल घटना किन नहोस्, चाहे म सताइएको महसुस किन गरौँ अथवा म भनौँ न आरामको अवस्था किन महसुस नगरौँ, जुनसुकै अवस्थामा पनि होइन मेरो जीवनमा जे जति हुन्छ त्यसले भलाइ नै उत्पादन हुन्छ। एकजना व्यक्तिको घोडा बान्ने तबेला थियो होइन, उसले घोडाको व्यापार गर्दथ्यो। अनि एक दिन उसले घोडालाई तयार गर्यो अनि त्यो दिन एउटा मालिक आयो होइन, अथवा घोडा खरिद गर्ने व्यक्ति आयो अनि उसले घोडालाई भन्यो सबभन्दा असल घोडा उसले चुन्यो अनि यो घोडाको कति भन्दाखेरि अनि त्यो तबेलाको मालिकले भनेछ यो घोडा मेरो उत्कृष्ट घोडा हो होइन, यसको मूल्य तपाईँ भनौँ उत्कृष्ट घोडा हो, तपाईँ कति दिनुहुन्छ? त्यसपछि त्यो व्यक्तिले भन्यो म 1 लाख होइन, म 1 करोड रुपियाँमा दिन्छु, 1 करोड रुपियाँ दिन्छु होइन। त्यसपछि घोडा पार्ने घोडाको तबेलाको मालिकले पनि सोचेछ वाह अनि 1 करोडको घोडा, पहिलो घोडा नै मैले 1 करोड पाउने भएँ। अनि उसले 1 करोड नै बैना दिएछ, ल अब एक हप्तापछि म आउँछु, एक हप्ता आएर मैले घोडा ल्याउँछु, एक हप्तासम्म तिमीले मजाले यसलाई खुवाउनु पियाउनु तन्दुरुस्त बनाउनु बलियो बनाउनु, यसलाई म ठुलो विश्वको ठुलो दौडमा लगेर यसलाई म कुदाउँछु। अनि मक्ख परेर उसले ब्याङ्क एकाउन्टमा आफ्नो 1 करोड रुपियाँ जम्मा गर्यो। अनि त्यसपछि वा भने छिमेकी आयो, उसको छिमेकी आयो, छिमेकी आएर भन्यो वा भाइ तिम्रो जीवनमा है तिम्रो यो घोडालाई तिमीले सित्तैमा पाएका थियौ, यसलाई तिमीले हुर्कायो बढायो, अहिले तिमी 1 करोडमा यसलाई बेच्दैछौ, वा भाइ तिम्रो जीवन कस्तो फलिफाप है, कस्तो ईश्वरले तिमीलाई कस्तो भनौँ न आशिष दिएको है। अनि उसले भन होइन मक्ख परेर। त्यसपछि त्यो छिमेकी गयो। अनि त्यसपछि भोलि भयो, भोलि बिहान जब त्यो तबेलाको मालिकले उठेर घोडालाई हेर्छ, घोडा त छैन, त्यही घोडा चाहिँ छैन होइन जुन घोडाको 1 करोड रुपियाँ हालिएको थियो। त्यसपछि घोडा हरायो भनेर त्यहाँ छेउ चर्चा भएपछि त्यही छिमेकी आएर भन्यो है हिजो मात्र तिम्रो 1 करोडको घोडा बिक्री भएको थियो, तर आज नै तिम्रो त्यो 1 करोड गयो है, कस्तो है तिम्रो त दसैँ लागेछ कि क्या होइन, तिम्रो त दिन नै बिग्रेछ कि क्या होइन, खतमै भयो ल हेर त भनेर उसले भनेछ। त्यसपछि अर्को दिन होइन त्यो तबेलाको मालिक घोडा खोज्नलाई हिँडेछ अनि घोडासँगै उसले आफ्नो घोडालाई जङ्गलमा पनि भेट्यो र घोडासँग अर्को जङ्गली घोडालाई पनि उसले साथी बनाएको रहेछ होइन। अब त दुईवटा घोडा आउने भयो। त्यसपछि दुईवटा घोडालाई उसले लिएर तबेलामा बाँधे। त्यसपछि वाह 1 करोडसँगै अर्को 1 करोड होइन, अर्को 1 करोड वाह होइन राम्रो गर्यो। त्यसपछि छिमेकी आएर भनेछ है हिजोसम्म तिमीलाई दसैँ लागे जस्तो भएको थियो होइन, अब संसारिक भाषामा भन्ने हो भने होइन, तर आज त तिम्रो दिन खुल्यो, तिम्रो घैँटोमा घाम लाग्यो, हेर त त्यो 1 करोडको घोडाले अर्को घोडा पनि ल्यायो है, वाह कति राम्रो, आहा तिमीलाई एकदम बधाई छ होइन, तिमी आशिष भयो। त्यसपछि अर्को दिन जब बिहान उठेर होइन घोडालाई खानको निम्ति घाँसहरू दिन थाल्छ, त्यसपछि त्यो जङ्गली घोडाले चाहिँ नि देब्रे किक दिएर होइन देब्रे खुट्टा उसको भाँचिदिन्छ होइन, अनि देब्रे खुट्टा भाँचिन्छ अनि ऊ हस्पिटलाइज हुन्छ होइन, हस्पिटलमा गर्नुपर्छ। त्यसपछि त्यही छिमेकी आएर बस्छ, है कस्तो है हिजोसम्म तिम्रो कस्तो राम्रो भएको थियो, आज त कस्तो खराब है, तिम्रो दुइटै खुट्टा भाँच्यो हेर त, अथवा तिम्रो एउटा खुट्टा भाँच्यो हेर त, त्यही जङ्गली घोडा त्यसरी नल्याएको भए होइन तिम्रो खुट्टा भाँचिने थिएन। त्यसपछि त्यहाँ चाहिँ पट्टी सट्टी बाँधेर अब त्यहाँ चाहिँ के के गरिन्छ होइन, डक्टरलाई थाहा छ, हामीलाई त थाहा छैन। अनि उसलाई घरमा ल्याएर राख्छ, अनि घरमा राखेर ल्याएपछि फेरि भोलि चाहिँ पुरा त्यहाँको डाकुहरू होइन, डाकुहरू घोडा टुक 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 चढेर आएर बन्दुकहरू बोकेर ल्याएर होइन सबै घोडाहरू चाहिँ बाँधेर लैजान्छन्। अनि त्यो घोडाको तबेदारलाई पनि मार्नै लागेका हुन्छन्, तर त्यो डाकुले त्यो बिचरा त्यसको खुट्टा भाँचेको देखेर दया पलायो कि अथवा यसले त मलाई केही पनि गर्न सक्दैन भनेर होइन उसले छोडिदिएछ होइन। अनि त्यसपछि त्यो छिमेकी आएछ, वा है धन्न तिम्रो ज्यान त जोग्यो नि, हिजोसम्म तिम्रो खुट्टा भाँचेकोले तिमीलाई कस्तो कस्तो लागेको थियो होला, तर खुट्टा भाँचेको कारणले तिमी के गर्यौ, जोगियौ होइन। हाम्रो जीवनमा भरे के हुन्छ हामीलाई थाहा छैन अनि यो सङ्गतिपछि जब हामी बाहिर जान्छौँ के हुन्छ हामीलाई थाहा छैन होइन। त्यहाँ चाहिँ असलै खराब हुन्छ कि अथवा आजको घटना राम्रो होला, भोलिको घटना कति नराम्रो होला हामीलाई थाहा छैन। तर परमेश्वरको वचनलाई जब हामी रोमी 8:28 हेर्छौँ भने परमेश्वरको वचनले यो प्रतिज्ञा गर्दछ कि उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई सम्पूर्ण कुराहरू थाहा छ। हामीलाई थाहा छैन भोलि के हुने हो, एक घन्टापछि के हुने हो, तर हामी उहाँमा भर पर्न सक्छौँ अनि हामी भर पर्न सक्छौँ। उहाँले चाहे जस्तो सुकै घटना किन नहोस्, असल किन नहोस्, खराब किन नहोस्, त्यसले अन्तमा भलाइ नै उत्पादन गर्दछ। अनि त्यसमा अन्तमा भलाइ नै उत्पादन गर्दछ। सद्रक मेशक अबेदनगोलाई दानिएल 3 अध्यायमा गएर जब हामी देख्छौँ भने त्यहाँ चाहिँ मूर्तिको अगाडि तिमी घुँडा टेक, मूर्तिलाई तिमीले दण्डवत गर, यदि तिमीले दण्डवत गर्छौ भने तिमी बाँच्न पाउनेछौ, यदि तिमी दण्डवत गर्दैनौ भने तिम्रो ज्यान लिइनेछ, आगोको भट्टीमा हालिनेछ। वा होइन, परमेश्वरको मनसाय अनुसार हिँड्ने, हेर्नुहोस् त, परमेश्वरको निम्ति खडा हुने व्यक्ति, तिमी परमेश्वरको निम्ति खडा भयो भने तिमी आगोको भट्टीमा जानुपर्छ। वा कस्तो होला होइन, यदि हामी आगोको भट्टीमा लाने भने हामी कस्तो निर्णय गर्छौँ होला होइन। तर परमेश्वरको निम्ति खडा हुने व्यक्तिले होइन, उनीहरूको निर्णय के थियो होइन, हामी हाम्रो परमेश्वर बाहेक कुनै पनि अरू ईश्वरहरूको अगाडि, अरू मूर्तिहरूको अगाडि हामी झुक्दैनौँ, हामी झुक्दै झुक्दैनौँ, चाहे हामी आगोकै भट्टीमा किन जान नपरोस्। परमेश्वरले बचाउनु भयो भने पनि ठिक छ, परमेश्वरले बचाउनु भएन भने त्यो पनि ठिक छ। यस्तो लाग्दा अविश्वासको वक्तव्य हो कि क्या हो यो होइन, परमेश्वरले बचाउनु भएन भने पनि। तर यो अविश्वासको वक्तव्य होइन, तर यो एउटा विश्वासको वक्तव्य हो। भन्नुको मतलब हामी परमेश्वरको निम्ति मर्न पनि तयार छौँ, हामी परमेश्वरको निम्ति मर्न पनि तयार छौँ। अनि सद्रक मेशक अबेदनगोलाई गएर सोध्यो भने साँच्चै नै थाहा छ तिमीलाई, तिमीले यो मूर्तिको अगाडि ढोकेनौ भने त, यसको अगाडि झुकेनौ भने त तिमीले त आगोको भट्टीमा लगेर हालिछ नि त, सिद्धियो त तिम्रो जिन्दगी। साँच्ची नै तिमीले एकदम सोचेर निर्णय गरेको हो। अनि सद्रक मेशक अबेदनगो सायद तिनजनामा तिनजना छलफल हुन्छ होइन। विश्वासी जब भनौँ न एउटा मण्डलीको समूहमा हुन्छ होइन, ऊ छत्र छायाको समूहमा हुन्छ, मण्डलीभित्र हुन्छ, त्यहाँ चाहिँ तिनजना व्यक्ति भएको कारणले मलाई अवश्य पनि लाग्छ हो कतिपय व्यक्तिहरूले दानिएल जस्ता व्यक्तिले एक्लै सबै कुराको निर्णय गर्छन् भने हामी कतिपय हामीलाई सद्रक मेशक अबेदनगो जस्तो व्यक्तिलाई हामीलाई साथको आवश्यकता पर्दछ। विश्वासी मित्रहरूको, जब असल विश्वासी मित्रहरू जसले परमेश्वरको वचनमा हुर्केका छन्, परमेश्वरलाई आफ्नो भित्र हृदयदेखि नै प्रेम गर्दछन्, उनीहरू जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको निम्ति खडा हुन चाहँदछन्। वा म सद्रक मेशक अबेदनगोको बिचमा हुन चाहन्छु, चाहे आफ्नो ज्यान नै किन त्यहाँ नजाओस्, म परमेश्वरको निम्ति खडा हुन्छु। चाहे म जेल नै किन जान नपरोस्, म परमेश्वरको सुसमाचार प्रचार हुन्छु। म त्यस्तो साथीको मित्र हुन चाहन्छु। अनि उनीहरू एकअर्कामा त्यो उत्साहको एउटा वातावरणको कारणले हामी निश्चित छौँ, हामी निश्चित छौँ। आगोकै भट्टीमा लगेर हामी झुक्दै झुक्दैनौँ होइन, हामी झुक्दै झुक्दैनौँ। त्यसपछि आगोको भट्टीमा लगेर हालिन्छ। अब त्यहाँसम्म जब अब हामीलाई त कथा थाहा छ होइन पछाडि के हुन्छ भनेर, येशू ख्रीष्ट आउनुहुन्छ र बचाउनुहुन्छ, तर एक उदाहरणको लागि एकछिन थाहा छैन हामीलाई, आगोकै भट्टीमा फ्याल्यो, सबै कुरा भलाइ भयो त, भलाइ भयो त, यसो हेर्दा त भलाइ भएन त होइन। परमेश्वरको मनसाय अनुसार हिँड्नेको निम्ति त भलाइ भनेर त तिमी परमेश्वरको निम्ति खडा हुँदैछौ, तर तिमी आगोको भट्टीमा जाँदैछौ होइन। कतिपय अवस्थामा हामी सोचौँला सायद आगोको भट्टीबाट निस्क्यो भने पो भलाइ हुन्छ कि क्या, तर होइन। जब हामी सद्रक मेशक अबेदनगोको कथालाई हेर्छौँ भने, यो वास्तविक कथालाई, यो घटनालाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ उनीहरू आगोको भट्टीमा जान्छन् र आगोकै भट्टीमा त्यहाँ चाहिँ भलाइ हुन्छ। कारण किन? राजाले जब आगोको भट्टीलाई हेर्छन् भने हामीले तिनजनालाई हालेका होइनौँ र त्यहाँ चाहिँ अर्को चौथो व्यक्ति पनि मानिसको पुत्र जस्तै होइन येशू ख्रीष्ट त्यहाँ चाहिँ हिँडडुल गर्नु भएको हुन्छ। येशू ख्रीष्टको उपस्थिति हाम्रो जीवनमा, येशू ख्रीष्टको उपस्थिति हाम्रो मण्डलीमा, येशू ख्रीष्टको उपस्थिति हाम्रो बीचमा भएको कारणले विश्वासीको जीवनमा चाहे खराब होस् चाहे असल होस्, त्यसले भलाइ नै उत्पादन गर्छ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयलाई तपाईँको हातमा राख्दै प्रभु बाँकी भागलाई पनि तपाईँले आशिषित दिनुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।